दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ म को हुँ। 5 वर्षदेखि समीक्षा एउटै सवालले पिरोलिरहन्थिन्। सबैलाई थाहा हुन्छ म के गर्छु, तर कसैलाई पनि थाहा छैन म वास्तवमै को हुँ। उनी पढी लेखेकी थिइन्, जागिरे थिइन्, सबैले सफल महिला भन्दै उनको प्रशंसा गर्थे, तर भित्रभित्रै उनी टुटिसकेकी थिइन्। हरेक बिहान उनले ऐनामा हेर्थिन् र भन्थिन्, म यो अनुहार होइन, म यी प्रमाणपत्र होइन, म यी मुस्कानहरू पनि होइन, म बाहिर जे देखिएकी छु त्यो होइन, वास्तवमा म को हुँ त? एक दिन उनले जीवनमा सबैभन्दा गहिरो प्रश्नले सताएको रात बिताइन्। जागिर गुमे, प्रेमीले साथ छोडे, आमाले गम्भीर बिरामीको सामना गरिरहनु पर्यो, अस्पतालमा पुग्न पर्यो। चारैतिर अन्धकारको अवस्था उनको अगाडि आएको थियो। त्यही अन्धकारको बीचमा उनकी बुढी आमालाई अस्पतालले भन्छ, अब बचाउन सकिँदैन। हातमा तगारो, तर अनुहारमा बेचैनी अनि जिन्दगीले पटक पटक दिएको धोकाबाट उनी थाकिसकेकी थिए। समीक्षाले आमाको हात समाउँदै भनिन्, आमा तपाईँ नआत्तिनुहोस्, तपाईँलाई म जसरी पनि बचाउँछु, किनकि अब मैले आफूले आफैलाई चिनिसकेकी छु। अब जीवनले जे दिए पनि म त्यसलाई प्रेम गर्नेछु। म दुखी हुने छैन, किनकि म हर पल जीवनले दिएका हन्डर ठक्करहरूबाट दुखी भइरहँदा आमा तपाईँ पीडामा हुनुभयो। एउटा आमाका लागि आफ्नो सन्तानहरू दुखी हुनु भनेको सबैभन्दा ठुलो पीडा हो। मलाई थाहा छ आमा, मेरो पीडाले गर्दा तिमी आज यो अवस्थासम्म पुगेकी छौ। त्यसैले आमा तिमीले चिन्ता लिनु पर्दैन, तिमी उठ्नुपर्छ, तिमी बाँच्नुपर्छ। म जीवनका हरेक कुराहरू अब सफल बनाएर देखाउनेछु। आफ्नो वास्तविक रूप जबसम्म मैले चिनेकी थिइनँ, आफ्नो आवाज, आफ्नो उद्देश्य, त्यसैले त म पछाडि परिरहेकी थिएँ। आमा, म नाम होइन, म काम होइन, म सोच हुँ, म उज्यालो हुँ, म परिवर्तन हुँ, म आफै एक यात्राको सुरुवात हुँ। जब ऊ अरूलाई पनि यही आत्मबोध सिकाउँछे, ऊ लेख्छे, बोल्छे, साक्षात्कार गर्छे र उसले पुस्तकको पानाभरि पनि आफूलाई देख्छे। यत्र तत्र सर्वत्र म आफू नै आफू छु भन्ने जुन दिनदेखि महसुस गर्छे, उसले जीवनका कठिनभन्दा कठिन पलहरूलाई पनि सहजै सामना गर्न सक्छ। अन्तिम अवस्थामा पुगिसकेकी आमाले बिस्तारै लामो लामो श्वास फेर्न थाल्छिन् र छोरीतर्फ हेरेर मुस्कुराउन थाल्छिन्। अनौठो, डाक्टरले बिदा नै दिनुपर्छ भन्ने अवस्थासम्म पुगेकी आमाले बिस्तारै आँखा खोल्न थालेपछि, श्वास फेर्न थालेपछि समीक्षामा पनि प्राण आउन थाल्यो। उनी एकदमै खुसी हुन थाले र जीवनभरि आफूले कष्ट दिएको, आफूले आफैलाई म को हुँ भनेर चिन्न नसकेकोमा पश्चाताप गरिन्। आमा हरपल दुखी भइरहन्थिन्। आमाले छोरीकै चिन्ताले गर्दा राम्रोसँग बाँच्न सकिरहेकी थिइन्। जुन कुराको महसुस समीक्षाले गरिन्, त्यही दिनदेखि नै उनकी आमा पनि एकदमै खुसी भइन् र बिरामीबाट उठिहालिन्। त्यसैले दर्शकवृन्द, म को हुँ?
म आफैले म को हुँ भनेर नचिन्दासम्म मेरा आफ्ना मान्छेहरूलाई पनि पीडा भइरहन्छ, छटपटी भइरहन्छ। मैले आफ्नो अनुहारमा देखाएको उदासी अनि जीवनप्रतिको थकान हेर्दै गर्दा दुनियाँलाई त फरक नपर्ला, तर मेरी आमालाई फरक पर्छ। त्यस्तै कहानी यहाँ पात्रका रूपमा उभिएको छ। म को हुँ शीर्षकको एक समीक्षा नामकी पात्रले वास्तवमै त्यो प्रश्नबाट आफूले आफूलाई चिनेकी छिन् र आफ्नी आमालाई पनि हौसला हिम्मत दिएकी छिन्। दर्शकवृन्द, यो छोटो तर गहिरो अर्थ बोकेको कथा हजुरलाई कस्तो लाग्यो नि? मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार।